हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome back to my channel Shanti Rai 27मा हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। आज पनि फेरि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा है त। हेरेर माया गरिदिनु होला। मेरो भ्लग रहने चाहिँ त्यही हो साथीहरू, मेरो दिनभरिको एक्टिभिटीहरू, म चाहिँ के के गर्छु भन्ने कुराहरू लिएर आइसकेको छु। हेरेर अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि लाइक गर्न चाहिँ नभुल्नु होला है साथीहरू। यति भन्दै मेरो भ्लग सुरु गरिरहेको छु, हेरिदिनु होला है। मेरो चाहिँ साथीहरू खाना पाकिसकेको छ। अब सानो बजीमा चाहिँ यहाँ आलु धोएर काट्नु छ, अनि चाहिँ त्यही हो, अब दिउँसो घाँस सास काट्नु छ हो। अहिले त यस्तो घाम निस्किरहेको छ साथीहरू, तर बारे बारे त दिनुहोस् हुन्छ, केही छैन है। दिनधुम्म भएपछि म घाँसमा जान्छु है साथीहरू, अहिले भेटौँ होला। अहिले भने चाहिँ साथीहरू म घाँसमा हिँडेँ है, बाबु सुताएर। के गर्नु यस्तै हो, घाँस नकाटी भएन, तल जानु पऱ्यो भनेर नि अस्ति सिस्नो टिपेको बारी फेरि जाने हो। अहिले देखाउँछु है, बाटो भएर जाने हो। खासै म घाँस तल्लोको बारी गएको, तर यहीँ मजाको घाँस फलाइरहेको रहेछ नजिकमै, यहीँ काट्नु पऱ्यो।
डल्ले खुर्सानी। अनि अस्ति लगेको थिएँ कि डल्ले खुर्सानी। ए साथीहरू गुन्कुस, वा डल्ले खुर्सानी। ओ हेर्नुहोस् फुल कति फुल देखाउँछु के फुल। अब चाहिँ कहाँ गएको भन्दा म पिङ खेल्न। नानी उठ्यो? सुताइकन गएको कि घाँसमा। हो हेर्नुहोस् मेरो ए गम्मुट, श्रीमानको गम्मुट लगाएर गएको। साथीहरू म चाहिँ घाँसमा जाँदा चाहिँ गाई बाख्रा मान्छे सबैको लागि लिएर आउँछु। के गर्नु, चाहिने कुरा भेट्छ होइन, नलिउँ भन्दा पनि हेर्नु गोजीमा बोकेर लिएर आएको। पहिलेको आमा बोजूहरूले त पटुकामा बोक्थ्यो, अब अहिलेको हामी त अब पटुका लगाइँदैन होइन। ए हेर्नुहोस् त के ल्याएँ मैले, डल्ले खुर्सानी जङ्गलमा भेटेको। यहाँ पनि चढिरहेछ बाख्रा, तल नचढेर यहाँ आएछ डल्ले खुर्सानी। अब चाहिँ म यहाँ पिङ खेल्ने। आयो गम्मुट लगाएको छु त्यस्तो हो। यसरी खोल्नुपर्छ साथीहरू, जुत्ता खोल्ने स्टाइल। अब चाहिँ नुहाइ धुवाइ गर्छु, कस्तो अनुहार चिलायो। नुहाइ धुवाइ गरेर चाहिँ फ्रेस भएर नानीलाई भरे भरे चाहिँ रोड लान्छु होला घुमाउनु। बेलुका वाक गर्दै जानुपर्छ रोडमा। अब चाहिँ एकछिन बिसाएर नुहाउँछु म। घाँसमा गएपछि ननुहाइ त हुँदैन, अब टाउको चाहिँ नुहाउँदैन, हिजै नुहाएको किनभने आज चाहिँ जिउ नुहाउँछु। अब जिउ चाहिँ नुहाउनु पर्ने हुन्छ, किनकि घाँस काटेपछि जिउ चिलाउँछ, पिरेउनेको घाँस ल्याएको फेरि अलिक हो। अहिले चाहिँ म पिङ खेल्दैछु यहाँनिर ल ल भन्दै। हवस् त साथी, अब नुहाइधुवाइ गर्छु, अहिले भेटौँ है। ल साथीहरू, अहिले भनेको चाहिँ म चाहिँ खानासाना बेलुकाको बनाइसकेर हो, अहिले चाहिँ एकछिन जाँदैछु रोडमा बेलुकाको रनिङ। बिहान त मर्निङ वाक गर्नु पाइँदैन हो, त्यही भएर अहिले जाँदैछु, बिहान जाँदैछु है साथीहरू, हेर्दै ए बिहान हेर्दै बेलुका इभिनिङ वर्कमा जाँदैछु हो। म हस्बेन्ड र नानीलाई चाहिँ अघि लग्यो, अब हस्बेन्डहरू त फोनमा आउँदैन, क्यामेरामा आउँदैन हो, त्यही भएर म मात्रै देख्छ है, हेर्दै गर्नुहोला। बेलुकाको यस्तो छ, गाडी आयो। अस्ति मैले बनाएको सेँडी हो, यस्तो छ कि लडी गयो भने छैन, अप्ठ्यारो अप्ठ्यारो छ, अप्ठ्यारो। बेलुका त रोड रमाइलो हुन्छ, शीतल। ओह्रालो जानु हो, आउनु कि म जानु? म जाँदै गरेको ल। बेलुकाको वर्कमा, इभिनिङ वर्कमा गएको म चाहिँ हिँड्दैछु बेलुका यसो हावा खाँदै शीतल होइन। अब त गर्मीमा यसरी रोडै रोड हिँड्नुपर्छ साथीहरू। गाडी आएको आएकै फोटो भिडियो सुट गर्नु पनि, भिडियो यो भ्लग गर्नु पनि अप्ठ्यारो हुन्छ। अझै पनि यसरी मान्छेको छेउमा होइन खुलासासँगले भ्लग गर्नु सकिएको छैन साथीहरू। अब च्यानललाई मनो गरेपछि चाहिँ खुलस्तामा बिन्दासले भ्लग गर्ने हो म चाहिँ। अहिले त अब च्यानल पनि मनो भएको छैन होइन, सरमै लाग्दो। त्यही भएर साथीहरू गाउँघरमा पनि अहिले चाहिँ त्यस्तो आँटै आएको छैन, यसो एक्लै हुँदा र परिवारमा र साथीभाइसँग चाहिँ सकिन्छ हो, गाउँघरमा र यस्तो खुल्ला पब्लिक भएको ठाउँमा चाहिँ सकिँदैन, सरम लाग्दैछ हौ। तर पनि अब फर्स्टको भन्दा चाहिँ धेरै नै अहिले चाहिँ म ज्ञानी भएको छु भनेर। यस्तै हो साथीहरू होइन, दिनभरिको के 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 काम गर्दा नानी आइसिडिएस लाँदा त्यस्तै हो मेरो चाहिँ भ्लग साथीहरू, यस्तै हुन्छ। माइन्ड नगरी हेरिदिनु होला है। आजसम्म तपाईँले जसरी माया साथ सपोर्ट गर्नुभएको छ त्यसरी नै सपोर्ट गरिदिनु होला। यो अप्ठ्यारो ठाउँमा ढुङ्गा चाहिँ कसले राखे नि, नारायण गोपाल, हटाइदिनु पर्ला। गाडीको गुरुजीहरूलाई साह्रो पर्छ यो रोड गोलाइ अप्ठ्यारो छ नि त। ल बरु यहाँ टिलिङ्ग राखिदिनुपर्छ। यस्तो छ नि त यहाँ चाहिँ अप्ठ्यारो छ नि त, भर्खर कटिङ हुँदैछ हो, हटाइदिएको खुट्टाले भए पनि, खुट्टाले भए पनि। बेलुकाको यसो रोड घुम्न आएको साथीहरू, पानी पो छिटाउँदैछ हौ। हेत्तेरीको अहिले त खालि पानी पर्ने मौसम छ हो। यहाँ तल चाहिँ खोला हो, पानी परेर हेर्नुहोस् यहाँ बाटोहरू पनि यस्तो यहाँदेखि चाहिँ ओह्रालो पसेछ, बर्बाद पारेछ। गाडी आयो फेरि पनि। यहाँ खोला ऊ तल छ, खोला नजिक नजिकै पर्छ साथीहरू। अहिले चाहिँ धमिलो खोलामा गएर खोलाको भ्लग पनि लिएर आउनु पर्यो हजुरहरूको माझमा भनेर कति इच्छा थियो मेरो। खै यो खोला जानु जुरेन हौ साथीहरू, ठ्याक्कै जुरेन। अब यसो त्यसो के भन्छ बर्खा लाग्यो हो, अब यतिखेर त खोलाहरू जानु पनि सेफ हुँदैन, त्यसै पनि मलाई त डर लाग्छ खोला खाला जान हो। गयो भने पनि यसो छेउछेउ मात्रै यसो पानी हल्का खेलेर आउँछु। डर चाहिँ लाग्छ, मन पनि पर्छ, डर पनि लाग्छ होइन, डराउनु पऱ्यो नि। अब पानीहरूलाई चाहिँ सानो खोल्चा खोल्ची भनेर नहेप्नु हेरे हामीले होइन, त्यो भएर चाहिँ मलाई चाहिँ डर लाग्छ र पनि मलाई जान चाहिँ मन लाग्छ, जानु पऱ्यो भन्दै थिएँ, त्यतिकै जानै पाएको छैन। आजको भ्लग चाहिँ साथीहरू हजुरहरूसँग गफ गर्दै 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 है, मेरो नानी र मेरो हस्बेन्डज्यू चाहिँ कता हो माथि एकजना मान्छे साथी भेटेर बात मार्नु हुँदै थियो हो। म चाहिँ गएको तल दोकान पनि जानु पऱ्यो भनेर नि अगाडि एक्लै हिँडेको, बोल्दै बोल्दै हो, बोल्दै बोल्दै हिँडेको साथीहरू। यहाँ हेर्नुहोस् त है, कोइरालो टाँकी फुलिरहेछ, बाटोमा फुलिरहेको रहेछ धुलो गाडीमा। दोकान चाहिँ यहाँ मुनि सानो दोकान हो, त्यस्तो ठुलो त होइन, खात्रे खुत्रे मिठाईहरू हल्का फुल्का सामान पाउँछ हो। त्यहाँ गएको नौदेखि कति 2 किलोमिटरहरू पर्छ होला हौ, 2 किलोमिटरहरू जस्तो पर्छ बजार जानको लागि है। यहाँ अन्त माथि पनि छ एउटा मार्केट, एनएसपिसी मार्केट हो। यो चाहिँ टर्निङ एनएसपिसी मार्केट पनि माथि कति 2-3 किलोमिटरै पर्छ होला हो। हुन त सबै कुरा नजिकै छ, ब्याङ्कदेखि लिएर स्कुल, हस्पिटल, डिस्पेन्सरीहरू हो, सबै कुराको सुविधा त छ साथीहरू। म जाने छु यो दोकान है। यो पनि हेर्दा हेर्दा यत्रो भयो। मैले फर्स्ट फर्स्ट भ्लग गर्दाखेरि यो कुकुर सानो थियो हो, देखाएको छु नि यसलाई मैले फर्स्ट सेकेन्ड कि थर्ड भ्लगमा देखाएको छु मैले यो सेतो कुकुरलाई। अहिले चाहिँ यत्रो भयो। म चाहिँ अहिले यो दोकानमा आएको है साथीहरू। यस्तो कुराहरू पाइन्छ, सानोभन्दा पनि निकै ठुलो नै पो छ है, यस्तो यस्तो पाइन्छ हो। सामान चाहिँ साथीहरू त्यस्तो बेसी छैन हो। मेन चाहिँ म यो जुस र किन्नु आएको हो। अन्त नानीलाई हल्का मिठाई, यो नानीको बाबालाई फेडिडर लगिदियो, पेडिडर कि फेडिडर के हो, म त मन पनि पर्दैन, त्यो लगिदिएको। मेरो नानी ए गर्दैछु माथि आधा बाटोसम्म उसको पापासँग आयो होला कि वाक्कै लगायो होला। म जाँदैछु है, दोकानमा आएपछि टाइम लाग्छ होइन, एकछिन बात मार्नु पऱ्यो, त्यो भएर। अहिले चाहिँ दोकानबाट चाहिँ साथीहरू यो चिप्स यो सादावाला ल्याएको थिएँ कि, यो चाहिँ अलिअलि खान्छ नि त, हुन त नानीहरूलाई बेसी दिनु हुँदैन जङ्क फुडहरू हो, तर पनि अब यसो कहिलेकाहीँ खान्छ, अब खान्छ कि दिन्छु हो। बुबुले पनि खान्छ, उसले त यत्रो यत्रो चोइटा मुखमा लाउँछ, बेसी त खाने होइन, यसो भुलाउनुको लागि मात्रै हो।
एकछिन बस्दैन अन्त यो आँगनमा कुदेको कुदेकै कुदेको हो। खानु पाएर साथीहरू यस्तो गर्छ मेरो छोराले। के हो मेरो छोरा त यस्तो रहेछ है। हेर्नुहोस् पारीबाट पानी पनि पर्न सुरु भइसक्यो, कालो कालो आकाश भएर छिटाउनु पनि थालिसक्यो हो। बेलुकाको नजारा यस्तै छ, ठुलो ठुलो टाटाहरू कुदिरहेको छ तल चाहिँ। अहिले रोड घुमेर आइसकेको म चाहिँ हो। बेलुका यसो टाइम पास, बिहानै जानु सकिँदैन, बिहान त अब धन्दासँग धन्दापात नानीसँग होइन साथीहरू, त्यही भएर म चाहिँ बेलुका गएको। त साथीहरू फेरि पनि हजुरहरूसँग बिदा माग्न चाहन्छु है। मेरो आजको भ्लग चाहिँ यस्तै छ, हेरेर माया गरिदिनुहोस् होला अन्तिमसम्म, लाइक अनि कमेन्ट गर्न नभुलिनु होला है साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनुहोस् भन्दै साथीहरू बिदा लिँदैछु है। अर्को नयाँ भ्लगमा फेरि पनि भेट हुने नै छ। हवस् त, bye bye, good night my YouTube family, bye bye.